शीर्ष नेताहरू ओली, प्रचण्ड र देउबाबीच भेटवार्ता। संवैधानिक परिषदको बैठक र संवैधानिक निकायका रिक्त पदमा सिफारिसबारे छलफल। ओली र देउबालाई प्रचण्डले भने संवैधानिक निकायका रिक्त सबै पदमा सम्भव भए भोलि नै सिफारिस गरौं। कांग्रेसले मिल्दा देशमा खुसियाली आएको नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाको दावी। देउबाले भने अन्य राजनीतिक दलहरूलाई कमजोर बनाउने हाम्रो नीति होइन। ओली पनि अरू पार्टीलाई सिद्ध्याउने पक्षमा छैनन्। प्रधानमन्त्री केपी शर्मा ओली र मन्त्रीहरूबीच कार्य सम्पादन सम्झौता। तपाईहरूलाई विश्राम गर्ने छुट छैन, काममा तीव्रता दिनुहोस्, प्रधानमन्त्रीको निर्देशन। 31 भदौमा प्रधानमन्त्रीले संसदलाई सम्बोधन गर्ने। गणतन्त्रको मूलधार माओवादी नै भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको दावी। जनयुद्ध नेपाल राज्य बने यताकै सबैभन्दा ठूलो परिघटना भएको डाक्टर बाबुराम भट्टराईको दावी। गृहमन्त्रीलाई प्रहरीको ब्रिफिङ, रविकै कारण जीबी ल्याउन गाह्रो भयो। उपसभामुख हटाउने कांग्रेस एमाले कदमको प्रतिकार गर्ने रासोपाको चेतावनी। उपसभामुख प्रकरणमा समर्थन जनाउन जनमत पार्टीले राख्यो शर्त। संघीय र लुम्बिनी सरकारमा समावेश गराउन माग। धरहरा 3 असोजदेखि सञ्चालनमा ल्याउने सरकारको निर्णय। निजी क्षेत्रलाई लगानी मैत्री वातावरण दिन सरकार तयार रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। भन्सार अधिकृतलाई अर्थमन्त्री विष्णु पौडेलको निर्देशन, राजस्वको लक्ष्य पूरा हुने गरी काम गर्नुहोस्। साथीहरू डराएर सरकारमा नगए कांग्रेस सिद्धिन्छ भनेपछि ओलीसँग मिले, नेपाली कांग्रेसका सभापति देउबाको भनाई। धनराजले भने 2 वर्ष एमालेलाई ढुक्कले साथ दिन्छौं, त्यसपछि देउबा प्रधानमन्त्री। स्थानीय तह नै समुन्नत नेपालको जग भएको गुरुङको जिकिर। संविधान पुनरावलोकन गर्नुपर्ने कांग्रेस महामन्त्री गगन कुमार थापाको भनाई। सरकारी लगानी परेको निजी क्षेत्रमा अख्तियारले अनुसन्धान गर्नुपर्नेमा गृहमन्त्री रमेश लेखकको जोड। सांस्कृतिक कार्यक्रमहरूमा राजनीतिक गन्ध आउन नहुने काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलको भनाई। निजी क्षेत्रलाई अख्तियारको दायरामा ल्याउने प्रावधानबारे सहमति जुटाउन संसदीय उपसमिति गठन। सुनवाई समितिले प्रस्तावित 17 राजदूतबारे 30 गते निर्णय लिने। विभिन्न 4 देशका राजदूतद्वारा ओहदाको प्रमाणपत्र पेश। मेटमणि चौधरीलाई पार्टीको स्पष्टीकरण, तपाईले किन मुलुकको अखण्डता विरुद्ध बोल्नु भएको? भ्रष्टाचारीलाई कैद समय थोरै गर्न राज्य व्यवस्था समितिमा छलफल। धरौटी बुझाउन नसक्नेलाई 6 महिनाभन्दा बढी नथुन्न सर्वोच्च अदालतको आदेश। चोरी पैठारी नियन्त्रण गर्न लिएको रणनीति सराहनीय रहेको नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालको भनाई। हास्य कलाकार सुलेमान शंकर इक्को विरुद्ध 4 जनाको जाहेरी, मानव बेचबिखनमा पनि अनुसन्धान हुँदै। चाडबाडमा अत्यावश्यक वस्तुको अभाव हुन नदिने आपूर्ति मन्त्री दामोदर भण्डारीको प्रतिबद्धता। खाद्य संस्थानले दशैंमा 1500 खसी बोका र 300 कालो च्याङ्रा बेच्ने। लागु औषध बिक्री वितरण गरेको आरोपमा पूर्व सांसद ढाका कुमार पक्राउ। माओवादी जनयुद्धमा आधारित टेली श्रृङ्खला राधाकृष्ण शुक्रबारदेखि प्रसारण हुने। लगानी बोर्डको सीईओमा सुशील ग्यावली नियुक्त। 7 दिनपछि उच्च अङ्कले बढ्यो नेप्से परिसूचक, 2688 अङ्कमा कायम। अन्तर्राष्ट्रिय खबरमा गाजाको विद्यालयमा इजरायली आक्रमण, 14 प्यालेस्टाइनीको मृत्यु। वेस्ट बैंकमा ट्रकको ठक्करबाट इजरायली सैनिकको ज्यान गयो। युक्रेनको जित अमेरिकामा निर्भर रहेको युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीको भनाई। खेल खबरमा खेलकुद क्षेत्रको विकासका लागि छुट्टै कानून बनाउन सरकारलाई संसदीय समितिको निर्देशन। खेलाडी विदेश पलायन अहिले खेलकुद क्षेत्रको ठूलो समस्या रहेको खेलकुद मन्त्री तेजुलाल चौधरीको भनाई। एन्फा महिला लिगमा एपीएफ र आर्मी विजयी। नेपालले अमेरिकामा खेल्ने लिग 2 को खेल तालिका सार्वजनिक। र आजको हेल्थ टिप्समा रहनेछ स्वास्थ्यका लागि काँचो फलफूल तथा तरकारी खानुका फाइदाहरूको विषयमा विशेष जानकारी। दर्शक महानुभाव नमस्कार, हार्दिक स्वागत छ। म मिति 2081 भदौ 28 गते शुक्रबार, नेपाल सम्बत 1144 सन् 2024 सेप्टेम्बर 13 तारिक। आज भदौ शुक्ल पक्षको दशमी तिथि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ शीर्ष नेताहरू ओली, प्रचण्ड र देउबाबीचको भेटवार्ता सम्बन्धी प्रसङ्गबाट।
प्रधानमन्त्री केपी शर्मा ओलीको आह्वानमा प्रमुख तीन दलका शीर्ष नेताहरू ओली, प्रचण्ड र देउबाबीच भेटवार्ता भएको छ। ओलीले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग छलफल गरेका हुन्। बालुवाटारमा भएको छलफलमा संवैधानिक परिषदको बैठक बोलाउने र संवैधानिक निकायका रिक्त पदमा नियुक्तिको सिफारिस लगायतका विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। छलफलमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सकभर शुक्रबारको बैठकमा नै रिक्त पदमा पदाधिकारीको सिफारिस गर्न सुझाव दिएका छन्। उपसभामुख इन्दिरा राणा मगरलाई सत्तारूढ दलहरूले हटाउने तयारी गरिरहेका छन्, तर दलहरूले हटाउनु अघि नै विभिन्न संवैधानिक पदमा नियुक्तिको सिफारिस गर्ने प्रचण्डको योजना रहेको छ। संवैधानिक परिषदमा प्रधानमन्त्रीको नेतृत्वमा सभामुख, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रमुख प्रतिपक्ष दलको नेता र प्रधान न्यायाधीश रहने व्यवस्था छ। अहिले संवैधानिक परिषदमा विपक्षी दल हाबी भएकाले प्रधानमन्त्री सहित सत्तारूढ दलले उपसभामुखलाई हटाउने तयारी गरेका हुन्। एमाले र कांग्रेसले यो विषयमा छलफल गरिसकेका छन्, तर 2/3 मत नपुग्ने डरले हटाउने प्रस्ताव अघि बढ्न सकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवासँगको भेटमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संवैधानिक निकायलाई चाँडै पूर्णता दिनुपर्ने बताएका छन्। बालुवाटारमा भएका शीर्ष तीन नेताको भेटमा प्रचण्डले सम्भव भएसम्म शुक्रबार बस्ने संवैधानिक परिषदको बैठकबाट पूर्णता दिनुपर्नेमा जोड दिएका हुन्। ओली र देउवासँगको भेटमा संवैधानिक निकायमा सम्भव भए शुक्रबार नै, नभए अर्को सहमति गरेर चाँडै सबै रिक्त पदलाई पूर्णता दिनुपर्ने बताएको प्रचण्ड सचिवालय स्रोतले बताएको छ। संवैधानिक परिषदको बैठक आज बस्दैछ। आजको बैठकले रिक्त पदमा नियुक्तिको तयारी भइरहेको छ। बुधबार बोलाइएको बैठक बस्दै नबसी स्थगित गरिएको थियो। संवैधानिक परिषदमा प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रतिनिधि सभाको विपक्षी दलको नेता र प्रतिनिधि सभाका उपसभामुख सदस्य रहन्छन्। भेटमा तीन दलका नेताहरूसँग समसामयिक राजनीतिक विषयमा कुराकानी भएको प्रधानमन्त्री ओलीले बताएका छन्। उनले फेसबुकमा लेखेका छन्, आज पूर्व प्रधानमन्त्री मेरा मित्र शेरबहादुर देउवाको जन्मदिन परेको छ। प्रमुख तीन दलका नेताहरूसँग समसामयिक राजनीतिक विषयमा कुरा पनि भयो। आजको भेटमा शेरबहादुरजीलाई जन्मदिनको शुभकामना दिने अवसर मिल्यो। सुस्वास्थ्य, दीर्घायु र प्रगतिको कामना शेरबहादुरजी। यता सत्ता गठबन्धनले परिषदमा बहुमत पुर्याउन उपसभामुख इन्दिरा राणालाई हटाउने तयारी गरेको छ। त्यसको विरोधमा माओवादी सहित विपक्षी दलहरू उभिएका छन्। यस्तै प्रतिनिधि सभामा हिंसा शब्दलाई लिएर माओवादी र एमाले बीच केही दिन यता सदनमा आरोप प्रत्यारोप चलिरहेको छ। यही कारण प्रतिनिधि सभाको बैठक 31 गतेसम्मका लागि स्थगित गरिएको छ। त्यही दिन प्रधानमन्त्री ओलीले संसदमा सम्बोधन गर्ने तयारी पनि गरेका छन्।